सूचना, यो बानेश्वर एरियामा भूमिगत पार्किङ गर्ने
भनेको बाइक गाडी पार्किङलाई बनाएको हो क्या। तपाईँहरूलाई भाडामा त दियो, चलाउनलाई खास यो दिनु मिल्दैन थियो। तपाईँहरूले चाहिँ तपाईँहरूको घरबेटीको हो भन्नुभयो यो खाली गरिदिनु, यहाँ चाहिँ ल्याब बनाएर पार्किङ भन्छ क्या। अरू ठाउँमा पनि गरेको छ, बुझ्नुभयो नि? हिजो अस्ति देख्नुभयो होला अरू ठाउँमा। अन्डरग्राउन्ड त प्रायः त बाइक र गाडी राख्नलाई त हुन्छ नि होइन, याद गर्नु भएको छ नि होइन अरूतिर पनि। अब यो अन्डरग्राउन्डलाई चाहिँ तपाईँहरूले पसल खोलिदिएर चाहिँ मान्छेहरूले बाटोमा पार्किङ गर्नुपर्ने हुन्छ क्या। त्यो त बाटो त फेरि गाडी कुदाउनलाई हो, बाइक कुदाउनलाई हो, फुटपाथ हिँड्नलाई हो, बेसमेन्ट भनेको पार्किङ गर्नलाई हो होइन। ठ्याक्कै त्यो सबै सिस्टममा गरिदिनु भयो भने सजिलो हुन्छ। बत्ती बालेर सामान प्याक गर्नु ल, सटर चाहिँ लगाइदिनु अहिले है, सटर चाहिँ लगाइदिनु, प्याकिङ गर्नु है, यो निकाल्नु है।
यो नखोल्नुहोस् है।
अनि हामी फेरि 3 घन्टापछि यता आउँछौँ है।
के भवनभित्र हुनुपर्छ पार्किङ।
सर भवन मेरो र बिजनेस पनि मेरै हो हजुर, होइन? त्यसले गर्दा ती सबै कुरा हजुरलाई दिन्छु र कति कर तिरिएको छ, कति अभिलेखन गरेर दिएको छ, कति फाइन तिरिएको छ हजुर, त्यही त फाइनै हजुर।
अभिलेखीकरण गर्दाखेरि कर पर्छ तिर्न, तर तपाईँले बेसमेन्टमा त्यहाँनिर पसल खोल्ने केही भाडामा दिने भनेर पास गर्नु भएको छैन।
भाडा दिए होइन हजुर, आफ्नै बिजनेस हो सबै।
होइन, यसो यहाँ हेर्नुहोस् त,
आफ्नै बिजनेस भयो भने तपाईँको कमर्सियल हो नि, तपाईँ बेडरुम छ र यहाँ रेजिडेन्सियल हो र यो।
यहाँ हेर्नुहोस् त, बिजनेस पर्पोज हो तपाईँको, तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के।
सर हामीले बेसमेन्टमै गर्ने भएर बकाइदा सबै कुरो डिजाइन छ।
होइन, त्यो गरेछ भने त्यो तपाईँ पक्नुहोस् न, यहाँ हेर्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा त,
हजुरलाई मैले स्पष्टीकरण दिन पाउनुपर्छ। हेर्नु, हजुरलाई मैले ल्याएर सबै कुरा अगाडि तपाईँको स्पष्ट पार्न मैले पाउनुपर्छ। त्यति चाहिँ you should allow us enough time.
हामी यहाँ छौँ, तपाईँ नक्सा अहिले यहाँ देखाउनुहुन्छ, त्यहाँ केही छ भने छ, नभए त्यो पाउनु बेसमेन्टमा व्यापारिक प्रयोग गर्न सकिँदैन।
यहाँ हेर्नुहोस् न, ल मेरो कुरा सुन्नुहोस् न,
ठिक छ, नक्सा अब अहिले इमिडिएटली हजुर हुनुपर्ने सर।
यहाँ मेरो कुरा सुन्नुहोस् न।
हामीसँग नियम कानुन छ।
मैले बुझेँ, जस्तै नगरपालिका छ नि त नक्सा हजुरको होला नि,
बेसमेन्टमा तपाईँले बेसमेन्टमा ल्याब के खोल्न
म त
ल्याब हजुर।
ल्याब खोल्न पाइँदैन हेर त,
ल यो बेसमेन्ट कसरी हुन्छ हजुर? यो त ग्राउन्ड फ्लोरै हो नि हजुर, हेरौँ त पछाडि ग्राउन्ड फ्लोर हो यो।
तपाईँको यहाँबाट पछाडि ग्राउन्ड फ्लोर है, तपाईँको यो बेसमेन्ट कहाँ छ? झ्याल दायाँ बायाँ झ्याल अनि दायाँ बायाँ झ्याल देखाउनु नि त मलाई।
ल हजुरलाई देखाइदिन्छु, आउनु न, ग्राउन्ड फ्लोर हो कि होइन? म देखाउँछु न, आउनु प्लिज। कहाँ पछाडि छ नि,
भेन्टिलेसनको के हुन्छ
भेन्टिलेसन तपाईँको छ अगाडिपट्टि, अनि तपाईँको यो बेसमेन्ट हो, ग्राउन्ड लेभल कहाँ देखाउनुहुन्छ?
बकाइदा छ हजुर, पछाडि छ,
यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनु?
पछाडि ग्राउन्ड लेभल। अब बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भएपछि एकतिर त ग्राउन्ड लेभल छ नि त, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भएपछि त्यो बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भनेर लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु पर्यो।
अब लिज लिन चाहिँ मान्ने कि नमान्ने, कसरी नमान्ने हजुर, कसरी हो त्यसरी कसरी हुन्छ?
पाइँदैन, किन्नु पऱ्यो कि त? तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको यो दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर, आफ्नो बिल्डिङमा?
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो।
हामीले गर भनेर भनिरहेको छु के।
यत्रो काठमाडौँभरिको खाली, काठमाडौँभरिको खाली गरिरहेको छ त।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पास गरेँ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरेन्जमेन्ट
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् ल।
त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर, यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु, यो ठाउँै होइन, आउनु ल म देखाइदिन्छु हजुर।
गाडी जाने ठाउँ यहाँबाट बनाउनु होइन, उता जहाँबाट लगे पनि ठिक
यहाँबाट गाडी बाइक कसरी।
यो चाहिँ चौडा छ।
तपाईँलाई मैले हिजो मात्र सोधेको, म हेर्नु पनि तपाईँहरूले सोधेकै हो मैले।
खोइ यसमा बेसमेन्ट भएको खोइ, यो बेसमेन्ट यो सानो टुक्रा छ तपाईँहरूको जम्मा, यो कत्रो छ हेर्नुहोस् त।
यो यस्तो छ, म यसको डिटेल के भन्छु भने नि, तपाईँको यो भनेको पार्किङ हो। के छ भन्दाखेरि तपाईँको इन्डिभिजुअल पास गरेर छुट्टा छुट्टै गर्नेलाई चाहिँ प्लान गरेको। पछि के भयो भनेदेखि अब एउटै दाजुभाइको
ठिक छ त, बेसमेन्ट गरेर रहेछ तपाईँको त, बेसमेन्ट हो त, बेसमेन्ट हो तपाईँको त।
बेसमेन्ट हो यो, स्टोर प्रोभिजनको लागि हो होइन। तपाईँहरूको यहाँ छ नि भर्याङ राखेर यहाँ पसल प्रोभिजनको लागि त दिएको छैन हामीले होइन।
हजुर, त्यस कारणले गर्दाखेरि तपाईँको के छ भने पार्किङ गर्ने सवालमा आफ्नो पार्किङ गर्ने नभई पार्किङ त यहाँ गर्यो, अनि हाम्रो के छ भने यसलाई नपुग्ने भयो भनेर पार्किङ हाम्रो पछाडि जग्गा छ।
ल यो चाहिँ पार्किङ हो तपाईँको नक्सामा, यो बेसमेन्ट भनेको यो पार्किङ त हो नि,
यो चाहिँ बेसमेन्ट भनेको के पार्किङ भनेको
पार्किङ नै हो। कमर्सियल कम्प्लेक्समा बेसमेन्ट भनेको पार्किङ नै हो, अरू
पार्किङ अनिवार्य,
त्यस कारणले गर्दा अनि पार्किङ चाहिँ के छ भने केही पार्किङ भयो, केही चाहिँ
केही पार्किङ होइन। यहाँभित्र तपाईँको कहाँ छ झ्याल? कहाँ छ झ्याल?
हजुर
झ्याल छ, झ्याल नभएको ठाउँमा तपाईँले बेसमेन्ट खोल्न दिनु मिल्छ?
यहाँ कुनै पनि गतिविधि गर्न मिल्दैन, बुझ्नुभयो नि।
बेसमेन्ट हो, यहाँ लेखिरहेको छ बेसमेन्ट पार्किङ हो, नक्सा देखाउनै परेन। ल भइगयो त, खाली गर्नु।
त्यो छ। अनि अर्को कुरा हामीले पार्किङ हाम्रो जग्गा उता पनि छ यहाँ पछाडि, यसको लागि पार्किङ भनेर हामीले म्यानेज गरेका छौँ
ठिक छ, त्यो बाहिरको पार्किङ तपाईँको छुट्टै हो, तपाईँहरूले ग्राउन्ड कभरेज छोडेको भए भवनको तपाईँको बेसमेन्ट भनेको पार्किङ नै हुन्छ।
हामीले यता। ठिक छ। अनि अर्को कुरा मैले एउटा जानकारीको लागि के छ भने हामीले पार्किङ भनेर भनिसकेपछि हामीले सार्वजनिक रूपमा सबैको पार्किङ छिराउनु छ भने त हाम्रो व्यक्तिगत युज गरेको पार्किङ
तपाईँहरूको भवनमा जाँदा भाडा माथि दिनुभएको छ नि, त्यो उहाँहरूलाई नै पार्किङ दिनु पर्यो। जस्तै माथि रेस्टुरेन्ट होला, माथि अफिस होला, माथि ब्याङ्क होला, त्यो ब्याङ्कको पार्किङ रेस्टुरेन्टको पार्किङ तपाईँले दिने हो, त्यही नै हो।
त्यसको लागि हामीले
त्योभन्दा एक्स्ट्रा छ भने तपाईँहरूले शुल्क लिएर तपाईँहरूले अर्कोलाई तपाईँलाई पार्किङ खोल्न मन छ भने पार्किङ लिन पाइयो। तपाईँले यो भाडामा लगाएर पार्किङ उठाउन पनि पाइयो, तर रेस्टुरेन्ट खोल्न दिनु चाहिँ भएन।
ए होइन, अब हामी पार्किङ त तपाईँको अलरेडी पार्किङ त छ नि त, पार्किङ भनेर हामीले टोटल्ली उ गरेर त
उहाँले यहाँ एकछिन आउनु, यो सामान छ
होइन होइन, पार्किङ छ भनेको त्यो चाहिँ यस्तो लजिक कस्तो भन्दाखेरि भात खाएर म
छैन नि त, त्यो त अलिकति लजिक चाहिँ अलिकति भएन।
खोइ घरबेटी दिएको रहेछ, हामीलाई थाहा भएन।
दुब्लाउनलाई फेरि रोटी पनि खान्छु भनेको कि रोटी मात्र खानु पऱ्यो नि त, दुब्लाउनलाई भात पनि खाने रोटी खानु पऱ्यो भइसकेको कुरो यो।
घरबेटी फाइल ल्यायो यो सामान उहाँ उहाँ मेयर सबै यहाँ
यो छ नि
एकैछिन।
ए उहाँले
अब त्यो हामीलाई सूचना नभएको, उहाँले जिम्मा लिँदै
ठिक छ, यो हुन्छ होइन, म पनि यसमै अभियानमै लागेको।
उहाँको जिम्मा उहाँले तपाईँलाई दिए हो नि त, तपाईँको केही पनि होइन, तपाईँको यहाँ केही पनि समस्या छैन।
होइन, हामीलाई सूचना दिएको हो है। फेरि हामीले हिजोसम्म उहाँलाई हामीले सोधेको थियो, के थियो भनेर सोधेको छ, उहाँलाई सोधेको छ।
मैले यही नै भने यो किसिमको यो अवस्था छ, हामीले के छ बेसमेन्ट पाउनु छ,
त्यही भएर एकछिन हामीलाई समय दिनुहोस् भन्दा
बेसमेन्ट भनेर बकाइदा तपाईँले बेसमेन्ट भनेर राख्नु भएको छ भनेपछि अनि त्यहाँ बेसमेन्ट रेस्टुरेन्ट सप के भनेर तपाईँले यहाँ घर पनि राख्नु भएको छ छैन नि, पार्किङ हो नि त यो।
पार्किङको अवस्था त्यो त छ।
त्यही हो कुरा यहाँ क्लियर भइसक्यो तपाईँको नक्सामा।
बेसमेन्ट भनेको
त्यो यो माथि सारिदिनु सहयोग गर्नु।
ल ल ल,
बेसमेन्टमा पसल बस्न मिल्दैन हजुर, यति हो।
जस्तो बेसमेन्टमा तपाईँको के छ रेन्टल स्पेस भनेर देखाएर अनि पार्किङ पनि देखाएर त्यस्तोमा के
रेन्टल स्पेस तपाईँले हुँदै हुन्छ क्या, तपाईँले रेन्टल चाहिँ पार्किङ अरेन्ज गर्न मिल्यो।
रेन्टल स्पेस कसरी हुन्छ? रेन्टल स्पेस मोटरसाइकलको लागि अब मिल्यो के पार्किङ?
तपाईँले पार्कमा बाइक राखे बापत 20 रुपियाँ उठाउनु पाउनुभयो, तर यहाँ मान्छेले खाजा खुवाउनु पाउनु भएन क्या, कहाँ कसरी सास फेर्छ यहाँ मान्छे?
के हो एकचोटि सल्लाह।
ठिक छ, सुरु गर्नु नि तपाईँहरू काम सुरु गर्नु भयो, सुरु गर्नु, माथि माथि
ठिक छ,
ठिक छ,
दिनुहोस् त तपाईँले।
एक दुई दिन त हामीलाई टाइम दिनु पऱ्यो नि त होइन, म्यानेज गर्नु पऱ्यो नि।
ठिक छ, ठिक छ, त्योमा केही समस्या छैन।
अहिलेबाट यो सार्नुहोस्, हामी दिन्छौँ।
सार्न लाग्नु तपाईँ
त्यही त सर, सार्न चाहिँ हो कि हामी तपाईँहरूको नियमको पालना गर्छौँ होइन, तर सार्ने चाहिँ यो कहाँ लगेर सार्ने भन्ने कुरो भयो नि त।
सार्ने हो कि एक दिन हामीलाई समय दिनुहोस् त भन्ने उहाँले पनि हामीलाई सोधेको थिए,
पहिले ठाउँ पाउनु पऱ्यो नि त
होइन सार्नुहोस् भनेको
कहाँले फालेको एक दिन त
होइन, त्यो भएर हामी सटर लाउँछौँ।
ल यो सटर लाउनु, सामान सार्नु।
एक दुई दिन हामीलाई टाइम दिनुहोस् होइन, यो सामान स्टोर गर्ने ठाउँ पनि त भेट्नु पऱ्यो नि त होइन।
एक दुई दिन, एक दुई दिन, एक दुई दिन, एक दिन लाग्ला तपाईँलाई।
यस्तो छ होइन मेरो हामी तपाईँलाई हजुर 10 आउनु बिन्ती गर्छु, हामीलाई सूचना नपाएको, उहाँले त्यो हिजो आज हामीलाई जानकारी दिनुभएको भए हामी हिजो आज क्लियर भइसक्ने।
होइन, हामी त अस्तिबाट उहाँलाई सोधे पनि हो, उहाँले चाहिँ पार्किङमा छैन, केही समस्या पर्दैन भनेर चाहिँ।
हजुर भन्ने हामी भइसक्ने। सोधेको हिजो पनि सोधेको, म फाइल बोकेर हिँड्दैछु भनेर उहाँले भन्नुभयो। त्यही भएर
एक दिन तपाईँहरूलाई समय लाग्ला, अहिले सटर लाउनु, माथि सामान सार्न तपाईँहरूले
ल
सुरुवात गर्नुहोस्।
त्यो ठाउँ लागेको गर्न।
हजुरले छुनु पर्दैन, हामी आफै गर्छौँ
त्यही त हामी गर्छौँ,
भइहाल्यो नि,
हो।
त्यही
पर्सि दिन तपाईँहरू पर्सि दिनमा आउनुहोस्, पर्सि दिन आउनु भएन भने अनि मलाई के
त भइहाल्छ नि।
ल ल, यो सटर चाहिँ सार्नु
सटर चाहिँ बन्द गरिदिनु ल
सटर तानिदिनु
यता यता
सटर चाहिँ
हजुर दिदी हुनु
हजुर।
नमस्कार, आराम हुन्छ?
एकदम हजुर
ठिक छ। अब यो पार्किङ नानी ओनर हुनुहुन्छ?
भने लिएर आउनुलाई मिल्छ भने
होइन, यस्तो मिल्दैन त। तपाईँको पार्किङ प्रयोजनै हो, पहिला पनि पार्किङ भएकै हो, त्यो चाहिँ खाली गरिदिनु पऱ्यो। हिजै गरिदिनु पर्थ्यो, हिजो त्यत्रो आएको थियो न्युजहरू। 35 दिनदेखि अब कसै
यो चाहिँ हाम्रो घरबेटी दिनुभएको छैन नि, त्यो चाहिँ हाम्रो घरबेटी सूचना दिनुभएको छैन नि, हजुरले दिनुभयो होला, हामीलाई दिएन।
हजुर घरबेटीले सूचना दिँदैन तपाईँहरूलाई। घरबेटीले तपाईँलाई यहाँ गर्न दिएको छ भने घरबेटीले इलिगल काम गरे हो, तपाईँहरूलाई त्यस्तो केही क्षति हुन्छ भने क्षतिपूर्ति।
होइन, हामीले उहाँसँग बुझेको कि यो पार्किङमा दर्ता छैन भनेर।
यो त यो दर्ता छैन भन्नुभयो।
पार्किङमै दर्ता हो यो, हेरिसक्यो नक्सा, पार्किङमै दर्ता, बेसमेन्ट भनेको पार्किङमै दर्ता हुन्छ।
एकचोटि सोध्छु है।
बोलाइहालौँ न, बोलाएर एकैछिन सर, ल बोलाइ पुरुष बोलाउनु भयो।
नक्सा छ भने ल्याउनु। अलिकति सबैजना पसल पछाडि गइदिनु सजिलो हुन्छ।
किनभने यो भाइ उहाँले पनि हामीले हिजोमा सोधेको थियो के छ भनेर, हामीले बोल्दा हिजोदेखि नै
पहिला गाडी पार्क गरेकै ठाउँ हो यो।
हो सही नै हो।
तपाईँ कहाँ आउनु? तपाईँ
त्यो यहाँ बोलाउनु, यहाँ आउनु।
लु यहाँ तुरुन्तै आइहाल्नु त, हाम्रो यहाँ नक्सा लिएर आउनु रे यहाँ।
नक्सा छ भने लिएर आउनु।
सर आउनुभएको छ,
यहाँ
मेरो सर आउनुभयो भन्नु न सिधै नि।
हाम्रो यहाँ मेयर साहब आउनु भएको छ, ल तुरुन्तै आइहाल्नु त।
सुरजी खै, सुरजी
होइन, यहीँ अगाडि
फोनमा।
छैन सर, यो त बेसमेन्टै हो नि यो।
होइन,
कसरी होइन? यो ऊ ऱ्याम्प छ, सबै छ, यो बेसमेन्ट होइन भन्न पाइन्छ?
त्यसरी नजानुहोस्। अब के छ भने नक्सामा हेर्नुहोस्, हो भने त हामी छोडिदिउँ होला, होइन भने किन जबरजस्ती गर्छ तपाईँले? हो, म होइन नि त, घरबेटी छोड्नु पऱ्यो नि त।
त्यो हेरौँ न। ल ठिकै छ नि, हामीले त्यही गरौँ न।
म छोड्ने होइन, घरबेटी छोड्ने हो नि त। घरबेटी जे भन्नु म तयार हो। हामी त
घरबेटी आउँदै हुनुहुन्छ? ल ल्याउनुहोस्,
आउँदैन, बोलाउँछु।
ल बोलाउनुहोस्।
कहाँ बस्ने?
यहीँ हो, उहाँको घरबाट यो पनि हो, यो पनि हो, यो पार्किङ उहाँकै हो।
ऱ्याम्प छ, बेसमेन्ट हो, गाडी पार्क नै हो, तपाईँले हटाउँदै गरिदिनु भयो हुन्छ।
हजुर,
घरबेटीले तपाईँहरूलाई राख भन्नुहुन्छ भने केही प्रुफ हुनु पऱ्यो, त्यस्तो केही प्रुफ पनि छैन। हेरिसकेको छु, यो बेसमेन्ट नै हो कि। खाली गरिदिनु, खाली गरिदिनु, यो भाइहरूलाई लाउनु, खाली गरिदिनु, माथि माथि सार्नु।
होइन त्यो नै छ भने त होइन, यसमा छैन भने त हामी अब जबरजस्ती कुरो गर्दा भएन नि तपाईँले।
जस्तै भने तपाईँहरूको गल्ती होइन, तपाईँहरूलाई घरबेटीले यो रेस्टुरेन्ट चलाऊ भनेर बाटो।
हामीले हिजोसम्मै सोध्दैछौँ, हामी हिजोसम्म सोधेको, अनि उहाँहरू फाइल बोकी हिँड्दै हुनुहुन्थ्यो, अनि अब त्यसमा चाहिँ के छ थाहा भएन।
ठिक छ, झिक्दै गर्नु, झिक्नु झिकेर माथि राख्नु, माथि रहेछ।
उहाँहरूले जानकारी हामीले दिनुभएको छैन।
उहाँहरूको स्टाफ पनि हुनुहुन्छ, हामीले सहयोग गरिदिनुहुन्छ, यसलाई माथि
ल यो चाहिँ हटाउँ, त्यसपछि पछि कुराहरू यहाँबाट हामी पनि सहयोग गरिदिन्छौँ, तपाईँले सबै सामानहरू यहाँबाट रिमुभ गरिदिनुहोस् है।
एकछिन पर्खनुहोस्, म हटाउनु पऱ्यो भने हटाउँला, म एक घरबाट समाउँछु कुरा एक दिन मलाई समय दिनु,
हामी हेर्दै गर्दा के फरक पर्दैन।
ल ल ल, कुरा गर्नु होइन, आज एक दिन भन्ने हुँदैन, कुरा गर्नु नि, कुरा गर्नु नि,
तपाईँ नभए आज एक दिन मलाई समय दिनु, तपाईँले पर्दैन, हजुरले पर्दैन, म आफै गर्छु। यति कुरो पऱ्यो क्या, के अरे घरबेटीसँग चाहिँ नि के रहेछ म सबै बुझेर आज म आज गर्नु भने अझै अहिले भरे गर्छु, हजुरले पर्दैन, म गर्छु।
कुरा गर्नु नि त, कुरा गर्नु, खोल्नु
मैले बोलाएको छु, उहाँलाई बोलाएको छु होइन, उहाँ आउँदै हुनुहुन्छ होइन, अझै गरौँ भने अझै गरौँला, भोलि गरौँ गरौँला, अहिले भर्खरै गरौँ गरौँला, तर उहाँसँग कुरो गर्छु। मैले हिजो पनि उहाँसँग के भने सोधेको छु, के छ सर तपाईँको यो हामीले यो अनुग्रह खाली गर्नुपर्ने के हो भनेर हामीले सोधेको सोधेको हो।
के भन्नु?
हामी चाहिँ उहाँले हामी नगरपालिका जाँदैछु भन्नुभयो, नगरपालिका हामी जुन फाइल गरेको आएको छ, हामीले उहाँ नगरपालिका जानकारी लिन्छौँ, त्यहाँ हामीले काम गर्छौँ। हिजो मात्रै कुरा
त्यस्तो नक्सा पुरानो पास भएर फेरि नयाँ संशोधन हुँदैन नि त। उहाँले चाहिँ फेरि संशोधन गरेर पसल पास गर्छु भनेर सोच्नु भयो होला, त्यस्तो हुँदैन, त्यो मिल्दैन, त्यो मिल्दैन, होइन त्यो मिल्दैन अहिले, त्यो मिल्दैन अहिले।
होइन, त्यो चाहिँ यसो त्यो चाहिँ मलाई थाहा छैन सर, त्यो विषय मलाई थाहा छैन।
आइसकेको छौँ, तपाईँहरूले खाली गर्दै गर्नु। त्यस्तो केही रहेछ भने घरबेटीले तपाईँलाई क्षतिपूर्ति दिन्छ, महानगरको कमजोरी होइन, महानगरले क्षतिपूर्ति दिन्छ। यो अहिले चाहिँ पाइएन त्यस्तो है।
यसो ठिक छ, अझ एक दिन चाहिँ मलाई
निकाल्न
ल
समय दिनु,
होइन, बाहिरलाई निकाल्न आउनु, माथि माथि हाल्नु, माथि माथि निकाल्नु।
सुन्नुभयो, ल निकाल्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, तपाईँ सुरु गर्नुहोस्, हामी पनि सुरु गर्नुहोस्, मेरो मान्छे आउनु।
एक दिन त पाउनु सर, तपाईँले म घरबाट बोलाउँछु।
ल छोड्नुहोस् प्लिज, तपाईँ छोडिदिनुहोस् त, यसो साइड।
होइन त्यस्तो मिल्दैन, त्यस्तो मिल्दैन, सिस्टम विपरीत।